नमस्कार, राधे राधे। हजुरहरू यतिखेर हेरिराख्नु भएको छ धर्मनीति युट्युब च्यानल अन्तर्गत शिव महापुराणका कथा प्रसङ्गहरू श्रवण गरिराख्नु भएको छ। र हिजो हामीले यो विद्येश्वर संहिता अन्तर्गतका 10 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ र आज हामी यहाँदेखि अगाडिका कथा प्रसङ्गहरू क्रमिक रूपले श्रवण गर्नेछौँ। शिवलिङ्गको स्थापना, त्यसको लक्षण, पूजाविधिको वर्णन, शिवपदको प्राप्ति गराउने सत्कर्महरूका विवेचना आदि यी विविध कथाहरू रहेका छन् र यी कथा प्रसङ्गहरूमा हामी सबैजना प्रवेश गरौँ र जीवनलाई यो कथा आदि श्रवण गरेर धन्य बनाऔँ। ऋषिगणहरू भन्न लाग्नुहुन्छ, कथम लिङ्ग प्रतिष्ठाप्यम कथम वा तस्य लक्षणम कथम वा तत्समभ्यर्च देशकाले च केन हि। शिवलिङ्गको स्थापना कसरी गर्नुपर्दछ, त्यसको लक्षण के हो तथा त्यसको पूजा कसरी गर्नुपर्दछ, कुन देश कालमा गर्नुपर्दछ र कुन द्रव्यद्वारा त्यसको निर्माण हुनुपर्दछ, यसको बारेमा वर्णन गरेर सुनाइदिनुहोस् न भनेर सन्तहरूले सोध्न लागिसकेपछि सुतजी महाराज भन्न लाग्नुहुन्छ, युष्मदर्थं प्रवक्ष्यामि बुद्ध्यतामवधानतः अनुकूले शुभे काले पुण्यतीर्थे तटे तथाह। अनुकूल एवं शुभ समयमा कुनै पवित्र तीर्थमा अथवा नदी आदिको किनारमा आफ्नो रुचि अनुसार यस्तो ठाउँमा शिवलिङ्गको स्थापना गर्नुपर्दछ जहाँ नित्य पूजा हुन सकोस्। पार्थिव द्रव्यद्वारा, जलमय द्रव्यबाट अथवा धातुमय पदार्थबाट आफ्नो रुचि अनुसार कल्पोक्त लक्षणहरूले युक्त शिवलिङ्गको निर्माण गरी त्यसको पूजा गर्नाले उपासकलाई त्यस पूजाको पुरा फल प्राप्त हुने गर्दछ। सम्पूर्ण शुभ लक्षणले युक्त शिवलिङ्ग तत्काल पूजाको फल दिनेवाला हुन्छ भनेर भनिएको छ। चरे विशिष्यते सूक्ष्मं स्थावरे स्थूलमेव हि सलक्षणं सपीठं च स्थापयेत् शिवनिर्मितमः। यदि चल प्रतिष्ठा गर्ने हो भने यसका लागि सानो शिवलिङ्ग र यदि अचल प्रतिष्ठा गर्ने हो भने स्थूल शिवलिङ्गलाई श्रेष्ठ मानिन्छ। उत्तम लक्षणहरूले युक्त पीठसहित शिवलिङ्गको स्थापना गर्नुपर्दछ। शिवलिङ्गको पीठ मण्डलाकार, गोलाकार, चार कुने, तीन कुने अथवा खाटको खुट्टाको आकारको, तलमाथि मोटो र बिचमा पातलो यस्तो खालको हुनुपर्दछ। यस्तो लिङ्गपीठ महान फल दिनेवाला हुन्छन्। पहिला माटो, ढुङ्गा आदिबाट अथवा फलाम आदिबाट शिवलिङ्गको निर्माण गर्नुपर्दछ। जुन द्रव्यबाट शिवलिङ्गको निर्माण हुन्छ त्यसैबाट त्यसको पीठ यानि कि वेदी आदि बनाउनु पर्दछ। यही स्थावर अचल प्रतिष्ठावाला शिवलिङ्गको विशेष मान्यता रहेको छ अथवा विशेष कुरा रहेको छ। चल प्रतिष्ठावाला शिवलिङ्गमा पनि लिङ्ग र पीठको एउटै उपादान हुनुपर्दछ, तर बाणलिङ्गका लागि यो नियम छैन। लिङ्गको लम्बाइ निर्माणकर्ताको 12 अङ्गुल बराबरको हुनुपर्दछ। यस्तो शिवलिङ्गलाई उत्तम मानिएको छ। यसभन्दा कम लम्बाइ भयो भने फलमा कमी आउँछ, बढी भएमा कुनै दोष छैन। तर लिङ्गमा पनि त्यस्तै नियम छ, त्यसको लम्बाइ कम्तीमा कर्ताको 1 अङ्गुल बराबरको हुनुपर्दछ भनेर भनिएको छ। सर्वप्रथम शिल्पशास्त्र अनुसार एउटा निश्चित परिणामवाला देवालय बनाउनु जुन देवगणहरूका मूर्तिहरूले अलङ्कृत होस्। त्यसको गर्भगृह यानि कि भित्री भाग अत्यन्त सुन्दर, बलियो र ऐनाको समान स्वच्छ हुनुपर्दछ। त्यसलाई 9 प्रकारका रत्नहरूले विभूषित गरियोस्। त्यसको पूर्व र पश्चिम दिशामा दुई मुख्य द्वार हुनुपर्दछ। जहाँ शिवलिङ्गको स्थापना गर्ने हो त्यस स्थानको खाल्टोमा नीलम, रातो रत्न, वैदुर्य, श्यामरत्न, मरकत, मोती, मुगा, गोमेद र हिरा यी 9 रत्नहरूलाई तथा अन्य महत्त्वपूर्ण द्रव्यहरूलाई वैदिक मन्त्रहरूका साथ चढाइयोस्। सद्योजात आदि 5 वैदिक मन्त्रद्वारा शिवलिङ्गको 5 स्थानमा क्रमशः पूजा गरी अग्निमा हविष्यका अनेक आहुतिहरू दिनु र परिवारसहित भगवान भोले बाबाको पूजा गरी गुणस्वरूप आचार्यलाई धन तथा भाइ बन्धुहरूलाई अभिलाषित वस्तुहरूले सन्तुष्ट पार्नुपर्दछ। याचकहरूलाई सुवर्ण, गृह, भू सम्पत्ति, यसै गरी गाई आदि प्रदान गर्नुपर्दछ। स्थावर जङ्गम सबै जीवलाई यत्नपूर्वक सन्तुष्ट पारी एउटा खाडलमा सुन तथा 9 प्रकारका रत्न भरेर सद्योजातादि वैदिक मन्त्रको उच्चारण गरी परम कल्याणकारी महादेवको ध्यान गर्नुपर्दछ। तत्पश्चात नाद घोषले युक्त महामन्त्र ओमकारको उच्चारण गरी उक्त खाडलमा शिवलिङ्गको स्थापना गरी त्यसलाई वेदीमा जोड्नु पर्दछ। यस प्रकार वेदीयुक्त लिङ्गको स्थापना गरी त्यसलाई नित्य लेप यानि कि दीर्घकालसम्म लामो समयसम्म नछुटिने गरी जोडेर स्थिर गर्नुपर्दछ। एवं बेरं च संस्थाप्यं तत्रैव परमं शुभं पञ्चाक्षरेण बेरं तु उत्सवार्थ बहिस्तथा। यसरी नै त्यहाँ पञ्चाक्षर मन्त्रले परम सुन्दर बेर यानि कि मूर्तिको पनि स्थापना गर्नुपर्दछ। सारांश यो हो कि भूमि संस्कार आदिको सारा विधि जसरी लिङ्ग प्रतिष्ठाका लागि बताइएको छ त्यसरी नै मूर्ति प्रतिष्ठाका लागि पनि सम्झनु पर्दछ। अन्तर यति मात्र हो कि लिङ्ग प्रतिष्ठाका लागि प्रणव मन्त्र उच्चारणको विधान छ, तर मूर्तिको प्रतिष्ठा पञ्चाक्षर मन्त्रबाट गर्नुपर्दछ। जहाँ लिङ्गको प्रतिष्ठा भएको छ त्यहाँ पनि उत्सवका लागि र बाहिर सवारी निकाल्नका निम्ति मूर्तिलाई राख्नु आवश्यक मानिन्छ। मूर्तिलाई बाहिरबाट पनि लिन सकिन्छ, त्यसलाई गुरुजनहरूले ग्रहण गरून्। बाह्य मूर्ति त्यही लिन योग्य हुन्छ जुन साधु पुरुषहरूद्वारा पूजित हुन्छ। यस प्रकार लिङ्गमा र मूर्तिमा पनि गरिएको महादेवको पूजा शिवपद प्रदान गर्नेवाला हुन्छ। स्थावर र जङ्गमको भेदले लिङ्ग पनि दुई प्रकारका बताइएका छन्। वृक्ष, लता आदिलाई स्थावर लिङ्ग भनिन्छ र किरा, कमिला आदिलाई जङ्गम लिङ्ग। सिँचाइ आदिद्वारा स्थावर लिङ्गको सेवा गर्नुपर्दछ र जङ्गम लिङ्गलाई आहार एवं जल आदि लिएर तृप्त गर्नु उचित मानिन्छ। ती स्थावर जङ्गम जीवहरूलाई सुख पुर्याउनमा अनुरक्त हुनु हुने भगवान शिवको नै पूजा हो। यस्तो विद्वान व्यक्तिहरूले भनेका छन्। सबै वेदीहरू परा प्रकृति जगदम्बाका स्वरूप हुन् र समस्त शिवलिङ्ग चैतन्य स्वरूप हुन्। जसरी भगवान शङ्कर देवी पार्वतीलाई काखमा बसाएर विराजमान हुनुहुन्छ, त्यसै प्रकारले यो शिवलिङ्ग सदा वेदीका साथ नै विराजमान हुनुपर्दछ। यसैगरी महालिङ्गको स्थापना गरी विविध उपचारद्वारा त्यसको पूजा गर्नुपर्दछ। आफ्नो शक्तिअनुसार नित्य पूजा तथा देवालयको नजिक ध्वजारोपण आदि गर्नुपर्दछ। यस प्रकार साक्षात् शिवको पद प्रदान गर्ने लिङ्गको स्थापना गर्नुपर्दछ अथवा चरलिङ्गमा षोडशोपचारद्वारा यथोचित रीतिले क्रमशः पूजा गर्नुपर्दछ। यो पूजा पनि शिवपद प्रदान गर्नेवाला छ। आवन, आसन, पाद्य, अर्घ, यसैगरी पाद्यङ्ग, आचमन, स्नान, वस्त्र, चन्दन, पुष्प, धूप, दीप, नैवेद्य, पान, सुपारी समर्पण, यसैगरी निराजन, नमस्कार र विसर्जन, यी 16 उपचार हुन्। अथवा अर्घ्यदेखि लिएर नैवेद्यसम्म विधिवत पूजन गर्नुपर्दछ। अभिषेक, नैवेद्य, नमस्कार र तर्पण यी सबै यथाशक्ति नित्य गर्नुपर्दछ। यसरी गरिएको शिवको पूजा शिव लोकलाई प्राप्त गर्नेवाला हुन्छ। अथवा कुनै मनुष्यद्वारा, ऋषिद्वारा, देवताद्वारा स्थापित शिवलिङ्गमा स्वतः प्रकट भएको स्वयम्भू लिङ्गमा तथा आफूद्वारा भर्खरै स्थापित गरिएको शिवलिङ्गमा पनि उपचार समर्पणपूर्वक जसोतसो पूजा गर्नाले वा पूजाको सामग्री दिनाले पनि माथि जे जति बताइएका छन्, अगाडि मैले जो जति बताएको छु, मनुष्यले त्यो सारा फल प्राप्त गर्दछ। क्रमशः परिक्रमा र नमस्कार गर्नाले पनि शिवलिङ्ग शिवपद प्रदायक हुन्छ। यदि नियमपूर्वक शिवलिङ्गको दर्शन मात्र गरेमा त्यो पनि कल्याणप्रद हुन्छ। माटो, पिठो, गाईको गोबर, फुल, पुष्प, फल, सक्खर, मक्खन, खरानी अथवा अन्नबाट पनि आफ्नो चाहना अनुसार शिवलिङ्ग बनाएर तदनुसार त्यसको पूजन गर्नुपर्दछ। केही व्यक्ति हातको औँला आदिमा पनि पूजा गर्न चाहन्छन्। लिङ्गको निर्माण जहाँ गरे पनि कुनै प्रकारको निषेध छैन। भगवान शिव सर्वत्र नै भक्तहरूका प्रयत्न अनुसार फल प्रदान गर्नुहुन्छ अथवा श्रद्धापूर्वक शिवभक्तलाई शिवलिङ्गको दान वा लिङ्गको मूल्यदान गर्नाले पनि शिवलोकको प्राप्ति हुने गर्दछ। अथवा प्रतिदिन 10,000 प्रणव मन्त्रको जप अथवा दुवै सन्ध्याको समय 1-1 हजार प्रणवको जप गर्ने गर्नुपर्दछ। यो क्रम पनि शिवपदको प्राप्ति गराउनेवाला छ। जपकालमा मकारान्त प्रणवको उच्चारणले मनलाई शुद्ध बनाइदिन्छ। समाधिमा मानसिक जपको विधान छ। यसैगरी अरू सबै समयमा उपांशु जप नै गर्नुपर्दछ। नाद र बिन्दुले युक्त ओमकारको उच्चारणलाई विद्वान पुरुष समान प्रणव मान्दछन्। यदि प्रतिदिन आदरपूर्वक 10,000 पञ्चाक्षर मन्त्रको जप गरेमा अथवा दुवै सन्ध्याहरूको समय एक एक हजारको मात्र जप गरियो भने त्यसको फलस्वरूप शिवपदको प्राप्ति हुने गर्दछ। ब्राह्मणहरूका लागि आरम्भमा प्रणवले युक्त पञ्चाक्षर मन्त्र उत्तम मानिएको छ। फल प्राप्तिका लागि दीक्षापूर्वक गुरुबाट मन्त्र ग्रहण गर्नुपर्दछ। कलशले गरिएको स्थान, मन्त्रको दीक्षा, मातृकाहरूको न्यास, शुद्ध अन्तरात्मा भएका ब्राह्मण तथा ज्ञानी गुरु यी सबैलाई उत्तम मानिएको छ। ब्राह्मणहरूका लागि ओम नमः शिवाय उच्चारणको विधान छ। ब्राह्मण बाहेकका लागि अन्त्यमा नमः पद प्रयोगको विधि छ, अर्थात् ती शिवाय नमः यस्तो मन्त्रको उच्चारण गर्नुपर्दछ। स्त्रीहरूका लागि पनि कतै कतै विधिपूर्वक अन्त्यमा नमः छोडेर उच्चारणको नै विधान छ। अर्थात् कुनै कुनै ऋषि ब्राह्मणका स्त्रीहरूका लागि नमः पूर्वक शिवाय जपको अनुमति दिन्छन्, अर्थात् नमः शिवाय आदि भनेर जप गर्नुपर्दछ। पञ्चाक्षर मन्त्रको 5 करोड जप गरी मनुष्य भगवान सदा शिव समान हुन्छ भनेर भनिएको छ। 1, 2, 3 अथवा 4 करोडको जप गर्नाले क्रमशः ब्रह्मा, विष्णु, रुद्र तथा महेश्वरको पद प्राप्त हुन्छ। अथवा मन्त्रमा जति अक्षर छन् तिनको पृथक पृथक 1-1 लाख गर्नुपर्दछ, अथवा समस्त अक्षरहरूको एकैसाथ जति अक्षर हुन्छन् त्यति नै लाख जप गर्नुपर्दछ। यसले सिद्ध हुन्छ मन्त्र भनेर भनिएको छ। यसरी गरिएको जपलाई शिवपदको प्राप्ति गराउनेवाला हो भनेर जान्नु पनि पर्दछ। यदि प्रतिदिन 1000 जपको क्रमले 1000 दिनमा पञ्चाक्षर मन्त्रको 10 लाख जप पुरा गरेमा तथा प्रतिदिन ब्राह्मण भोजन गराएमा त्यस मन्त्रबाट अभिष्ट कार्यको पनि सिद्धि हुने गर्दछ। ब्राह्मणहरूले प्रतिदिन प्रातःकाल 1008 पटक गायत्रीको जप गर्नुपर्दछ। यस्तो भएपछि गायत्रीले क्रमशः शिवको पद प्राप्त गराउँदछ। वेद मन्त्र र वैदिक सूक्तहरूको पनि नियमपूर्वक जप पाठ आदि गर्नुपर्दछ। एकाक्षर मन्त्र 10,000, दशार्ण मन्त्र 1000, 100 भन्दा कम अक्षर भएका मन्त्र 100 र त्यसभन्दा बढी अक्षर भएका मन्त्र यथाशक्ति एक पटकभन्दा बढी जप्नुपर्दछ। वेदहरूको पारायणलाई पनि शिवपदको प्राप्ति गराउनेवाला जान्नुपर्दछ। अन्यान्य जति पनि मन्त्र छन् तिनका पनि जति अक्षर हुन्छन् त्यति नै लाख जप गर्नुपर्दछ। एकाक्षर मन्त्रहरूलाई त्यसै प्रकार करोडको सङ्ख्यामा जप्नुपर्दछ। बढी अक्षर भएका मन्त्र हजारको सङ्ख्यामा भक्तिपूर्वक जप्नुपर्दछ। यस प्रकार जसले यथाशक्ति जप गर्दछ त्यसले क्रमशः शिवपद प्राप्त गर्दछ। आफ्नो रुचिअनुसार कुनै एउटा मन्त्रलाई अपनाएर मृत्यु पर्यन्त प्रतिदिन त्यसको जप गर्नुपर्दछ अथवा ओम यस मन्त्रको प्रतिदिन 1000 जप गर्नुपर्दछ। यस्तो गर्दामा भगवान शिवको आज्ञाले सम्पूर्ण मनोरथको सिद्धि हुन्छ। जो मनुष्य भगवान शिवका लागि फुलबारी अथवा बगैँचा आदि बनाउँदछ तथा शिवको सेवा कार्यका लागि मन्दिरमा बडार कुणार आदिको व्यवस्था गर्दछ, त्यो यस पुण्य कर्म गरी शिवपद प्राप्त गर्दछ। भगवान शिवका जुन काशी आदि गरिएका विशेष क्षेत्रहरू छन् नि, तिनमा भक्तिपूर्वक नित्य निवास गर्ने मनुष्य जड चेतन सबैलाई भोग र मोक्ष प्रदान गर्नेवाला हुनेछ। अत विद्वान पुरुषले मृत्यु पर्यन्त भगवान शिवको क्षेत्रमा निवास गर्नुपर्दछ। मनुष्यहरूद्वारा स्थापित शिवलिङ्गदेखि चारैतिर 100 हातसम्मको क्षेत्रलाई पुण्य क्षेत्र भनिएको छ तथा ऋषिहरूद्वारा स्थापित शिवलिङ्गको चारैतिर 1000 हातसम्मको क्षेत्र पुण्य क्षेत्र हुन्छ। यसै प्रकार देवताहरूद्वारा स्थापित शिवलिङ्गको चारैतिरको 1000 हातसम्मको क्षेत्रलाई पुण्य क्षेत्र भनेर सम्झनु पर्दछ अथवा जान्नु पर्दछ। स्वयम्भूलिङ्गको भने चारैतिर 1000 धनुष यानि कि 4000 हातसम्मको क्षेत्रमा फैलिएको पुण्यस्थल हुने गर्दछ। पुण्य क्षेत्रमा स्थित इनार, कुवा र पोखरी आदिलाई शिवगङ्गा भनेर मान्नुपर्दछ। भगवान शिवको यस्तै वचन रहेको छ। त्यहाँ स्नान, दान र जप गरी मनुष्य भगवान शिवलाई प्राप्त गर्दछ। अत मृत्यु पर्यन्त शिव क्षेत्रको आश्रय लिनुपर्दछ। जो शिवको क्षेत्रमा आफ्ना कुनै मृत सम्बन्धीको दाह संस्कार, 10 दिनको काम, मासिक श्राद्ध, सपिण्डीकरण अथवा वार्षिक श्राद्ध गर्छ अथवा शिवको कुनै पनि क्षेत्रमा आफ्ना पितृहरूलाई पिण्ड दिन्छ, त्यो तत्काल सबै पापबाट मुक्त हुन्छ। अन्त्यमा शिवपद प्राप्त पनि गर्दछ उसले। अथवा शिवको क्षेत्रमा 7, 5, 3 वा 1 रात मात्र निवास गरेमा पनि यस्तो गर्ने मनुष्यलाई क्रमशः शिवपदको प्राप्ति हुने गर्दछ। त्रिरात्रम एकरात्रम वा क्रमात् शिव पदं लभेत् स्ववर्णानुगुणं लोके स्वाचारात् प्राप्नुते नरः। लोकमा आफ्नो वर्ण अनुसार सदाचारको पालन गर्नाले पनि मनुष्य शिवपदलाई प्राप्त गर्दछ। वर्णानुकूल आचरण तथा भक्तिभावबाट त्यसले आफ्नो सत्कर्मको अतिशय फल पाउँछ। कामनापूर्वक गरिएका आफ्ना कर्मको अभिष्ट फललाई तत्काल प्राप्त गर्दछ। निष्काम भावले गरिएका सारा कर्म साक्षात् शिवपदको प्राप्ति गराउनेवाला हुन्छ। दिनको तीन भाग हुन्छ, प्रातः, मध्याह्न र सायं। यी तिनैमा क्रमशः एक एक प्रकारको कार्य सम्पादन गरिन्छ। प्रातःकालको समयलाई शास्त्रविहित नित्य कर्म अनुष्ठानको समय जान्नुपर्दछ। मध्याह्नकाललाई सकाम कर्मका लागि उपयोगी हुन्छ तथा सायंकाल शान्ति कर्मका लागि उपयुक्त हुन्छ। यसै प्रकार रात्रिमा पनि समयको विभाजन गरिएको छ। रातका चार प्रहरहरूमध्ये बीचका जुन दुई प्रहर छन् तिनलाई निश्चित काल यानि कि आधा रात भनिएको छ। विशेषतः त्यस कालमा गरिएको भगवान शिवको पूजा अभिष्ट फल दिनेवाला हुन्छ। यस्तो कर्म जानी जानी पनि कुनै मनुष्यले गर्दछ भने ऊ यथोक्त फलको भागी हुन्छ। विशेषतः कलियुगमा कर्मबाट नै फलको सिद्धि हुन्छ भनेर भनिएको छ। आफ्नो अधिकार अनुसार अगाडि बताइएका सम्पूर्ण कुनै पनि कर्मद्वारा शिव आराधना गर्ने पुरुष यदि सदाचारी छ र पापबाट डराउँछ भने त्यसले ती ती कर्महरूको पुरा पुरा फल अवश्य प्राप्त गर्दछ भनेर भनिएको छ। अगाडि ऋषिगणहरू भन्न लाग्नुहुन्छ, अथ क्षेत्राणि पुण्यानि समासात् कथयस्व न सर्वास्त्रियश्च पुरुषा यान्याश्रित्य पदम लभेत। अब तपाईँ हामीलाई पुण्य क्षेत्र बताउनुहोस् जसको आश्रय लिएर सबै स्त्री पुरुषले शिवपदलाई प्राप्त गर्दछन्। यस्ता तरिकाले भन्न लागिसकेपछि सुतजी महाराज भन्न लाग्नुहुन्छ, शृणुध्वं ऋषयः प्राज्ञा शिवक्षेत्रं विमुक्तिदं तदागमांस्ततो वक्ष्ये लोकरक्षार्थमेव हि। हे बुद्धिमानी महर्षिहरू हो, मोक्षदायक शिवक्षेत्रको वर्णन सुन्नुहोस्। तत्पश्चात म लोकरक्षाका लागि शिव सम्बन्धी आगमनहरूको वर्णन गर्नेछु। पर्वत, वन र घना जङ्गलसहित यस पृथ्वीको फैलावट 50 करोड योजन छ। भगवान शिवको आज्ञाले पृथ्वी सम्पूर्ण जगतलाई धारण गरी स्थित छन्। भगवान शिवले भूतलमा विभिन्न स्थानहरूमा त्यहाँका निवासीहरूलाई कृपापूर्वक मोक्ष दिनका लागि शिव क्षेत्रको निर्माण गर्नुभएको। केही क्षेत्र यस्ता छन् जसलाई देवताहरू तथा ऋषिहरूले आफ्नो वासस्थान बनाएर अनुगृहित गरेका छन्। यसैले ती स्थानमा तीर्थत्व प्रकट भएका छन् तथा अन्य धेरै जसो तीर्थ क्षेत्र यस्ता छन् जुन लोकहरूको रक्षाका लागि स्वयं प्रादुर्भाव भएका छन्। तीर्थ क्षेत्रमा जाने मनुष्यले सदा स्नान, दान र जप आदि गर्नुपर्दछ, अन्यथा त्यो रोग, दरिद्रता, यसैगरी मूकता आदि दोषहरूको भागी हुन्छ। जो मनुष्य यस भारतवर्षभित्र स्वयम्भू तीर्थहरूमा वास गरी मृत्युवरण गर्दछ त्यसलाई पुनः मनुष्य योनि नै प्राप्त हुन्छ भनेर भनिएको छ। हे ब्राह्मणहरू हो, पुण्य क्षेत्रमा पाप कर्म गरिएका त्यो ज्यादै दृढ हुने भएकाले पुण्य क्षेत्रमा निवास गर्दाको समयमा थोरै पनि पाप गर्नु हुँदैन। जुनसुकै उपायबाट भए पनि मनुष्यले पुण्य क्षेत्रमा नै वास गर्नुपर्दछ। सिन्धु तथा गङ्गा नदीको तटमा धेरै जसो पुण्य क्षेत्र छन्। सरस्वती नदी परम पवित्र र 60 मुख भएको भनेर भनिएको छ, अर्थात् उनका 60 धाराहरू छन्। जुन विद्वान पुरुष सरस्वतीका ती धाराहरू भएका तटमा निवास गर्दछ त्यसले क्रमशः ब्रह्मपदलाई प्राप्त गर्दछ। हिमालय पर्वतबाट निस्किएकी पुण्य शिला गङ्गा 100 मुख भएकी नदी हुन्। उनको तटमा काशी आदि अनेक पुण्य क्षेत्र छन्। त्यहाँ मकर राशिको सूर्य हुँदामा गङ्गाको तटभूमि पहिलाभन्दा पनि अधिक प्रशस्त एवं पुण्यदायक हुन्छ। सोण भद्र नदीका 10 धाराहरू छन्। मकर राशिमा बृहस्पति आएपछि त्यो अत्यन्त पवित्र तथा अभिष्ट फल दिनेवाला हुन्छन्। त्यस समय त्यहाँ स्नान र उपवास गर्नाले विनायक पदको प्राप्ति हुन्छ। पुण्य सशिला महानदी नर्मदाका 24 मुख स्रोतहरू छन्। त्यसमा स्नान तथा त्यसको तटमा निवास गर्नाले मनुष्यलाई वैष्णव पदको प्राप्ति हुन्छ भनेर भनिएको छ। त्यस तमसा नदीका 12 तथा रेवा नदीका 10 मुख छन्। परम पुण्यमयी गोदावरीका 21 मुख बताइएका छन्। त्यो ब्रह्महत्या तथा गोवधको पापलाई पनि नाश गर्ने, यसैगरी रुद्रलोक प्रदान गर्ने खालको छ। कृष्णवेणी नदीको जल अत्यन्त पवित्र छ। त्यो नदीले समस्त पापहरूको नाश गरिदिन्छ। उनका 18 मुख बताइएका छन् तथा कृष्णावेणी विष्णुलोक प्रदायिनी छ। तुङ्गभद्रका 10 मुख छन्। त्यो ब्रह्मलोक दिनेवाला छ। पुण्य सशिला सुवर्ण मुखरीका 9 मुख बताइएका छन्। ब्रह्मलोकबाट फर्किएका जीव त्यसैको तटमा जन्म लिन्छन्। सरस्वती, पम्पा, कन्याकुमारी तथा शुभकारक श्वेत नदी यी सबै पुण्य क्षेत्र हुन्। यिनको तटमा निवास गर्नाले इन्द्रलोकको प्राप्ति हुन्छ। सह्य पर्वतबाट निस्केकी महानदी कावेरी परम पुण्यमयी छिन्। उनका 27 मुख बताइएको छ। यिनले सम्पूर्ण अभिष्ट वस्तु प्रदान गर्दछिन्। उनको तट स्वर्गलोकको प्राप्ति गराउनेवाला तथा ब्रह्मा र विष्णुको पद प्रदायक छन्। कावेरीको जुन तट शैव क्षेत्र अन्तर्गत रहेको छ त्यो अभिष्ट फल दिनुका साथै शिवलोक प्रदायक पनि छ। मेष राशिमा सूर्य र बृहस्पति आएपछि त्यस समय यदि नैमिषारण्य तथा बदरिकाश्रममा स्नान गरेमा त्यहाँ गरिएको स्नान पूजा आदिलाई ब्रह्मलोकको प्राप्ति गराउनेवाला भनेर जान्नुपर्दछ। सिंह र कर्कट राशिमा सूर्यको सङ्क्रान्ति हुँदा सिन्धु नदीमा गरिएको स्नान तथा केदार तीर्थको जलको पान एवं स्नान ज्ञान प्रदायक मानिएको छ। जब बृहस्पति सिंह राशिमा स्थित रहन्छन् त्यस समय सिंहको सङ्क्रान्तिले युक्त भाद्रपद मासमा यदि गोदावरीको जलमा स्नान गरिन्छ भने त्यो शिवलोक प्रदायक हुन्छ। यस्तो पूर्व कालमा स्वयं भगवान शिवले भन्नुभएको थियो। जब सूर्य र बृहस्पति कन्या राशिमा स्थित रहन्छन् तब यमुना र स्वर्णभद्रामा स्नान गर्नुपर्दछ। त्यो स्नान धर्मलोक तथा गणेशलोकमा गणेशलोकलाई प्रदान गर्नेवाला हुन्छ र यो महर्षिहरूको मान्यता हो। जब सूर्य र बृहस्पति तुला राशिमा स्थित रहन्छन् त्यस समय कावेरी नदीमा स्नान गर्नुपर्दछ। त्यो स्नान भगवान विष्णुको वचनको महिमाले सम्पूर्ण अभिष्ट वस्तुहरूलाई दिनेवाला मानिएको छ। जब सूर्य र बृहस्पति वृश्चिक राशिमा आउँछन् तब मार्गशीर्ष महिनामा नर्मदामा स्नान गर्नाले विष्णुलोकको प्राप्ति हुन्छ। सूर्य र बृहस्पति धनु राशिमा स्थित हुँदा सुवर्णमुखी नदीमा गरिएको स्नान शिवलोक प्रदायक हुन्छ। यो ब्रह्माको वचन हो। जब सूर्य र बृहस्पति मकर राशिमा स्थित रहन्छन् त्यस समय माघ मासमा गङ्गाको जलमा स्नान गर्नुपर्दछ। ब्रह्माको कथन छ कि त्यो स्नानले शिवलोकको प्राप्ति गराउँदछ। शिवलोक पश्चात ब्रह्मा र विष्णुका स्थानहरूमा सुख भोगेर अन्त्यमा मनुष्यलाई ज्ञानको प्राप्ति हुने गर्दछ। गङ्गायं माघ मासे तु तथा कुम्भ गतेरवौ श्राद्धं वा पिण्डदानं वा तिलोदक मथा पिवः। माघ मासमा तथा सूर्य कुम्भ राशिमा स्थित हुँदामा फाल्गुन मासमा गङ्गाको तटमा गरिएको श्राद्ध, पिण्डदान अथवा तिलोदक दान पिता र हजुरबुबा दुवै कुलका पितृहरूको अनेकौं पिँढीहरूको उद्धार गराउने मानिएको छ। सूर्य र बृहस्पति जब मीन राशिमा स्थित रहन्छन् तब कृष्णवेणी नदीमा गरिएको स्नानको ऋषिहरूले प्रशंसा गरेका छन्। यो महिनाहरूमा पूर्वोक्त तीर्थहरूमा गरिएको स्नानले इन्द्रपदको प्राप्ति गराउँदछ। विद्वान पुरुष गङ्गा अथवा कावेरी नदीको आश्रय लिएर तीर्थवास गरून्। यस्तो गर्नाले त्यस समयमा गरिएका पापको निश्चय नै नाश हुने गर्दछ। रुद्रलोक प्रदान गर्ने धेरै क्षेत्रहरू छन्। ताम्रपर्णी र वेगवती यी दुवै नदी ब्रह्मलोकको प्राप्ति रूप फल दिने खालका छन्। यी दुवैको तटमा अनेक स्वर्गदायक क्षेत्र छन्। ती दुवैको बीचमा धेरै पुण्यप्रद क्षेत्रहरू छन्। त्यहाँ निवास गर्ने विद्वान पुरुष स्वत फलको भागी हुन्छन्। सदाचार, उत्तम वृत्ति तथा सद्भावनाका साथ मनमा दयाभाव राख्दै विद्वान पुरुषहरूले तीर्थमा निवास गर्नुपर्दछ, अन्यथा उनीहरूले कुनै पनि फल प्राप्त गर्दैनन् भनेर भनिएको छ। पुण्य क्षेत्रमा गरिएको थोरै पुण्य पनि अनेकौं प्रकारका फलदायक हुन्छन् तथा त्यहाँ गरिएको सानो पाप पनि फेरि ठुलो भएर जान्छ। यदि पुण्य क्षेत्रमा रहेर नै जीवन बिताउने निश्चय छ भने त्यस पुण्य सङ्कल्पबाट उसका पहिलाका सारा पापहरू तत्काल नष्ट भएर जाने गर्दछन्। किनभने पुण्यलाई ऐश्वर्यदायक मानिएको छ। हे ब्राह्मणहरू हो, तीर्थवासजनित पुण्यले कायिक, वाचिक, यसैगरी मानसिक सारा पापहरूको नाश गरिदिन्छ। तीर्थमा गरिएका मानसिक पाप वज्रलेप जस्तै हुन जान्छ। त्यसले कैयौँ कल्पसम्म पनि पिछा छोड्दैन भनेर भनिएको छ। त्यस्तो पाप केवल ध्यानबाट मात्र नष्ट हुन्छ, अन्यथा नष्ट हुँदैन। वाचिक पाप जपबाट तथा कायिक पाप शरीरबाट सुकाउने जस्तो कठोर तपबाट नष्ट हुने गर्दछ। धनोपार्जनमा भएको पाप दानबाट नष्ट हुन्छ, अन्यथा करोडौँ कल्पमा पनि तिनीहरूको नाश हुँदैन। कहिलेकाहीँ अतिशय मात्रामा बढेको पापहरूबाट पुण्य पनि नष्ट हुन्छ। पुण्य र पाप दुवैको बीजांश, वृद्ध्यंश र भोगांश हुन्छ। बीजांशको नाश ज्ञानबाट, यसैगरी वृद्ध्यंशको नाश माथि अगाडि मैले वर्णन गरेको थिएँ र भोगांशको नाश चाहिँ भोग गर्नाले हुन्छ। अन्य कुनै प्रकारले करोडौँ पुण्य गरे तापनि पापको भोगांश मेट्न सकिँदैन। पाप बीज अङ्कुरित भइसकेपछि त्यसको अंश नष्ट भएपछि पनि शेष पाप भोग्नु नै पर्दछ। देवताहरूको पूजा, ब्राह्मणहरूलाई दान तथा धेरै तप गर्नाले समय पाएर पापभोग मनुष्यहरूलाई सहन योग्य हुन जान्छ। यसकारण सुख चाहने व्यक्तिले पापहरूबाट बचेर नै तीर्थवास गर्नुपर्दछ। सदाचारं श्रावयासु येन लोकान् जयेद् बुध धर्ममयान् ब्रूहि स्वर्ग नारकदांस्तथा। अगाडि ऋषिगणहरू भन्न लाग्दछन्, हे सुतजी, अब तपाईँ चाँडै हामीलाई त्यो सदाचार सुनाउनुहोस् जसबाट विद्वान पुरुषहरूले पुण्य लोकहरूमाथि विजय प्राप्त गर्दछन्, स्वर्ग प्रदान गराउने धर्ममय आचरणहरू तथा नरकको कष्ट दिने अधर्ममय आचरणको पनि वर्णन गरिदिनुहोस् न भनेर यस्ता तरिकाले प्रश्न गर्न लागिसकेपछि सुतजी महाराज अगाडि भन्न लाग्नुहुन्छ, सदाचारयुतो विद्वान ब्राह्मणो नाम नामतः वेदाचारयुतो विप्रो येतैरेकैकवान् द्विजः। हे ऋषिगणहरू हो, सदाचारको पालन गर्ने विद्वान ब्राह्मण नै वास्तवमा ब्राह्मण नाम धारण गर्ने अधिकारी हुन्छ अथवा वास्तविक ब्राह्मण चाहिँ उनीहरू हुन्छन्। जो केवल वेदोक्त आचरणको पालन गर्दछ त्यस ब्राह्मणलाई चाहिँ विप्र भनेर भनिन्छ। सदाचार, वेदाचार तथा विद्या यीमध्ये एउटा मात्र गुणले युक्त भएमा त्यसलाई द्विज भनिन्छ। जसले ज्यादै थोरै आचरणको पालन गरेका छन्, जसले वेदको अध्ययन पनि थोरै मात्र गरेका छन् तथा जो राजाको सेवक यानि कि पुरोहित, मन्त्री आदि छन् तिनीहरूलाई क्षत्रिय ब्राह्मण भनेर भनिन्छ। जो ब्राह्मण कृषि तथा वाणिज्य कर्म गर्दछन् र केही केही ब्राह्मणोचित आचरणको पनि पालन गर्दछन् ती वैश्य ब्राह्मण हुन्। तथा जो आफै खेत जोत्दछन् यानि कि हलो आदि जोत्दछन् तिनीहरूलाई शूद्र ब्राह्मण भनेर भनिएको छ। जसले अरूको दोष देख्ने र अर्काको विरोध मात्र गर्दछ तिनीहरूलाई चाहिँ चाण्डाल द्विज यानि कि चाण्डाल ब्राह्मण भनेर भनिएको छ। पृथ्वी पालको राजा इतरे क्षत्रिया मता धान्यादि क्रयवान वैश्य इतरो वणिगोच्यते। यसै गरी क्षत्रियहरूमा पनि जो पृथ्वीको पालन गर्दछ त्यो राजा हो, अरूलाई राजत्वहीन क्षत्रिय मानिएको छ। वैश्यहरूमा पनि जो धान्य आदि वस्तुहरूको क्रय विक्रय गर्दछ त्यो वैश्य हो, अरूलाई चाहिँ वणिक भनेर भनिएको छ। जो ब्राह्मण, क्षत्रिय तथा वैश्यहरूको सेवामा लागिरहन्छ त्यसलाई शूद्र भनिन्छ। जो शूद्र हलो जोत्ने काम गर्दछ त्यसलाई वृषल भनेर मान्नुपर्दछ र बाँकी शूद्रलाई चाहिँ दस्यु भनेर मान्नुपर्दछ। यी सबै वर्णका मनुष्यहरूले उषाकालमा उठेर पूर्वाभिमुख भई सबैभन्दा पहिले देवताहरूको, फेरि धर्मको, पुनः अर्थको, त्यसपछि त्यसको प्राप्तिका लागि उठाउनु पर्ने दुःखको तथा आय र व्ययको पनि चिन्तन गर्नुपर्दछ। रातको अन्तिम प्रहरलाई उषाकाल जान्नुपर्दछ। त्यस अन्तिम प्रहरको जुन आधा वा मध्य भाग छ त्यसलाई सन्धि भनिन्छ। त्यस सन्धिकालमा उठेर द्विजले मलमूत्र आदिको त्याग गर्नुपर्दछ। घरभन्दा टाढा गएर बाहिरबाट आफ्नो शरीरलाई ढाकेर दिनमा उत्तराभिमुख बसेर मलमूत्र त्याग्नुपर्दछ। यदि उत्तराभिमुख बस्नमा कुनै अप्ठ्यारो भयो भने अन्य दिशातिर मुख गरी बस्नुपर्दछ। यसरी बस्दा जल, अग्नि, ब्राह्मण आदि त यसै गरी देवताहरूतिर चाहिँ मुख फर्काएर बस्नु हुँदैन भनेर भनिएको छ। बायाँ हातले उपस्थलाई ढाकेर तथा दाहिने हातले मुखलाई ढाकेर मलत्याग गर्नु र उठेपछि त्यो मललाई नहेर्नु। त्यसपछि जलाशयबाट बाहिर बगेको जलले नै मलद्वारको शुद्धि गर्नुपर्दछ अथवा देवता, पितृ तथा ऋषिहरूका तीर्थमा नझरेको जलले शुद्धि गर्नुपर्दछ। मलद्वारमा 7, 5 वा 3 पटक माटोले त्यसलाई धोएर शुद्ध गर्नुपर्दछ। लिङ्गमा थोरै माटो लगाएर त्यसलाई पखाल्नु पर्दछ। परन्तु मलद्वारमा लगाउनका लागि एक अन्जुली माटो चाहिन्छ। लिङ्ग र मलद्वारको शुद्धि पश्चात उठेर अन्यत्र गएर हात गोडाको शुद्धि गरी 8 पटक कुल्ला गर्नुपर्दछ। येन केन च पात्रेण काष्ठेन च जलाद्वहि कार्यं सन्तर्जनीं त्यज्य दन्तधावनमीरितम्। जुनसुकै वृक्षका पात अथवा त्यसका मसिना डाँडद्वारा पानी बाहिर गएर दाँत आदि सफा गर्नुपर्दछ। त्यस समय तर्जनी औँलाको प्रयोग चाहिँ गर्नु हुँदैन। यदि दन्तशुद्धिको विधान, यहाँ दन्तशुद्धिको विधान बताइएको छ र त्यसपछि जल सम्बन्धी देवताहरूलाई नमस्कार गरी मन्त्र पाठ गर्दै स्नान गर्नुपर्दछ। यदि कण्ठसम्म वा कम्मरसम्म आउने पानीमा उभिने शक्ति छैन भने घुँडासम्मको जलमा उभिएर आफूमाथि जल छर्केर मन्त्रोच्चारणपूर्वक स्नान कार्य गर्नुपर्दछ। विद्वान पुरुषले त्यो तीर्थको जलले देवता आदिलाई स्नानको अङ्गरूपी तर्पण पनि मानेका छन्। यसपछि धोती वस्त्रलाई 5वटा मुजा बनाएर त्यसलाई धारण गर्नु, साथै कुनै खास्टो पनि धारण गर्नुपर्दछ, किनभने सन्ध्यावन्दन आदि सबै कर्महरूमा त्यसको आवश्यकता पर्दछ। नदी आदि तीर्थहरूमा स्नान गरेपछि स्नान सम्बन्धी फुकालिएका वस्त्रलाई त्यहाँ धुनु हुँदैन। स्नान पश्चात विद्वान व्यक्तिले त्यस वस्त्रलाई पोखरी, कुवाको नजिकमा अथवा घर आदिमा लगेर त्यहाँ ढुङ्गा, काठ आदिमाथि जलमा वा स्थलमा राम्ररी धोएर त्यस वस्त्रलाई निचोर्नु पर्दछ। वस्त्र निचोर्नाले जुन जल झर्दछ त्यो पितृहरूका तृप्तिका लागि हुन्छ भनेर भनिएको छ। यसपछि जाबाली यानि कि उपनिषदमा बताइएको मन्त्रले खरानी लिएर त्यसद्वारा त्रिपुण्ड लगाउनु। यो विधि पूर्ण नहुँदै यदि खरानी पानीमा खस्यो भने त्यो खसाउने कर्ता नरकमा पर्दछ भनेर भनेको छ। आपो इष्टा आदि गरिएका यस मन्त्रले चाहिँ पाप शान्तिको लागि शिरमा जल छर्कनु पर्दछ। यसै गरी यस्य क्षयाय मन्त्रद्वारा अथवा यो मन्त्र पढेर गोडामा जल छर्कनु, यसलाई सन्धि प्रोक्षण भनिन्छ। आपो इष्टा आदि मन्त्रमा 3 ऋचाहरू छन् र प्रत्येक ऋचामा गायत्री छन्दका 3-3 चरण छन्। यी मध्ये प्रथम ऋचाका 3 चरणहरूको पाठ गर्दै क्रमशः गोडा, शिर र हृदयमा जल छर्कनु। दोस्रो ऋचाका 3 चरणहरू पढेर क्रमशः शिरमा, हृदयमा र गोडामा जल छर्कनु तथा दोस्रो ऋचाका 3 चरणहरूको पाठ गर्दै क्रमशः जलद्वारा हृदय, गोडा र शिरको प्रोक्षण गर्नु। यसलाई विद्वान पुरुष मन्त्र स्नान भनेर भन्दछन्। कुनै अपवित्र वस्तुलाई अनायस रूपमा छोड्यो भने आफ्नो स्वास्थ्य ठिक नभएमा, राजभय वा राष्ट्रभय उपस्थित भएमा तथा यात्राकालमा जल उपलब्ध नहुने स्थिति आयो भने मन्त्र स्नान गर्नुपर्दछ। प्रातःकालमा सूर्यश्चमा मन्युश्च यस मन्त्रद्वारा चाहिँ गर्नुपर्दछ। यसैगरी सायंकालमा अग्निश्चमा मन्युश्च आदि यी अग्नि सम्बन्धी अनुवाकले जलको आचमन गरी पुनः जलले आफ्ना अङ्गहरूको प्रोक्षण गर्नु। मध्याह्नकालमा पनि आप पुनन्तुः यस मन्त्रले चाहिँ आचमन गरी पूर्ववत प्रोक्षण गर्नुपर्दछ। प्रातःकालको सन्ध्योपासनमा गायत्री मन्त्रको जप गरी 3 पटक माथितिर सूर्यदेवलाई अर्घ दिनुपर्दछ। मध्याह्नकालमा गायत्री मन्त्रको उच्चारणपूर्वक सूर्यलाई 1 पटक मात्र अर्घ दिनुपर्दछ। फेरि साँझ परेपछि पश्चिमतिर मुख गरी बस्नु र पृथ्वीमा नै सूर्यको लागि अर्घ दिनु। प्रातःकाल र मध्याह्नकालको समयमा अन्जुलीमा अर्घ्यजल लिएर औँलाहरूको टुप्पातिरबाट सूर्यदेवका लागि अर्घ दिनु। औँलाहरूको प्वालबाट पश्चिमतिर जाँदै गरेको सूर्यलाई हेरेर तथा तिनका लागि आत्मा प्रदक्षिणा गरी शुद्ध आचमन गर्नु। सायंकालमा सूर्यास्तभन्दा 2 घडी पहिला गरिएको सन्ध्या निष्फल हुन्छ, किनभने त्यो साँझ सन्ध्याको समय होइन। ठिक समयमा सन्ध्या गर्नुपर्दछ, यस्तो शास्त्रको आज्ञा छ। यदि सन्ध्योपासना नगरिकन दिन बित्यो भने प्रत्येक समयका लागि क्रमशः प्रायश्चित गर्नुपर्दछ भनेर भनिएको छ।
यदि एक दिन बित्यो भने प्रत्येक बितेको सन्ध्याकालका लागि नित्य नियमको अतिरिक्त 100 गायत्री मन्त्रको जप गर्नुपर्दछ। यदि नित्य कर्म नगरेको 10 दिनभन्दा धेरै समय बित्यो भने त्यसको प्रायश्चितको रूपमा 1 लाख गायत्रीको जप गर्नुपर्दछ। यदि एक महिनासम्म नित्य कर्म छुट्यो भने पुनः आफ्नो उपनयन संस्कार गर्नुपर्दछ अथवा ब्राह्मणहरूद्वारा चाहिँ गराउनु पर्दछ भनेर भनिएको छ। अर्थ सिद्धिका लागि ईश, गौरी, कार्तिकेय, विष्णु, ब्रह्मा, चन्द्रमा र यमको तथा यस्तै अन्य देवताहरूलाई पनि शुद्ध जलले तर्पण गर्नुपर्दछ। तत्पश्चात तर्पण कर्मलाई ब्राह्मणहरू अथवा ब्रह्मा आदिलाई अर्पण गर्नुपर्दछ र शुद्ध आचमन गर्नुपर्दछ। तीर्थको दक्षिण भागमा प्रशस्त मठमा, मन्त्रालयमा, देवालयमा, घरमा अथवा अन्य कुनै नियत स्थानमा स्थिरतापूर्वक आसनमा बसेर विद्वान पुरुषले आफ्नो बुद्धिलाई स्थिर गर्नुपर्दछ र सम्पूर्ण देवताहरूलाई नमस्कार गरी पहिला प्रणवको जप गरिसके पश्चात गायत्री मन्त्र आदिको जप गर्नुपर्दछ। प्रणवको अ, उ, म यी तीनवटै अक्षरबाट जीव र ब्रह्मको एकताको प्रतिपादन हुन्छ। यस कुरालाई जानेर प्रणवको जप गर्नुपर्दछ। जपकालमा यो भावना गर्नुपर्दछ कि हामी तीनवटै लोकको सृष्टि गर्नुहुने ब्रह्मा, यसैगरी पालन गर्नुहुने विष्णु तथा संहार गर्नुहुने रुद्रको जो स्वयं प्रकाश चिन्मय छ उसैको उपासना गर्दछौँ। यो ब्रह्मस्वरूप ओमकारले हाम्रा कर्मेन्द्रियहरू, ज्ञानेन्द्रियहरू, मन तथा बुद्धिका वृत्तिहरूलाई सदा भोग र मोक्ष प्रदान गर्ने, धर्म एवं ज्ञानतिर प्रेरित गर्ने गरोस्। बुद्धिद्वारा प्रणवको यस अर्थको चिन्तन गर्दै जो यसको जप गर्दछ त्यसले निश्चय नै ब्रह्मलाई प्राप्त गर्दछ। अथवा अर्थ अनुसन्धान बिना पनि प्रणवको नित्य जप गर्नुपर्दछ। यसबाट ब्रह्मत्वको प्राप्त हुने गर्दछ अथवा पूर्ति हुने गर्दछ। ब्राह्मणत्वको पूर्तिका लागि श्रेष्ठ ब्राह्मणले प्रतिदिन प्रातःकाल 1000 गायत्री मन्त्रको जप गर्नुपर्दछ। मध्याह्नकालमा 100 पटक र सायंकालमा 28 पटक जपको विधान रहेको छ। अन्य वर्णका मानिसले अर्थात् क्षत्रिय र वैश्यले तीनवटै सन्ध्याको समय यथासाध्य गायत्री जप गर्नुपर्दछ। शरीरभित्र मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, आज्ञा र सहस्रार यी 6 चक्रहरू छन्। यिनमा मूलाधारदेखि लिएर सहस्रारसम्मका 6 स्थानहरूमा क्रमशः विद्येश्वर, ब्रह्मा, विष्णु, ईश, जीवात्मा र परमेश्वर स्थित छन् र यी सबैमा ब्रह्मबुद्धि गरी तिनको एकताको निश्चय गर्नु नै त्यो ब्रह्म यानि कि म हुँ, यस्तो भगवानले भन्नुभएको छ र यस्तो भावनाले युक्त भएर जप गर्नुपर्दछ। तिनै विद्येश्वर आदिको ब्रह्मरन्ध्र आदि स्थानमा तथा यस शरीरभन्दा बाहिर पनि भावना गर्नु। महतत्वदेखि लिएर पञ्चभूत पर्यन्त तत्त्वहरूबाट बनेको जुन शरीर छ, यस्ता हजारौं शरीरहरूका एक एक अजपा गायत्रीको जपबाट एक एकको क्रमले अतिक्रमण गर्दै जीवलाई बिस्तारै बिस्तारै परमात्मासित एकाकार गराउनु, यसलाई जपको तत्त्व बताइएको छ। 100 अथवा 28 मन्त्रहरूको जपले त्यति नै शरीरहरूको अतिक्रमण हुन्छ। यस प्रकार जुन मन्त्रहरूको जप छ त्यसैलाई आदि क्रमले वास्तविक जप भनेर जान्नुपर्दछ। 1000 पटक गरिएको जपले ब्रह्मलोक प्रदान गर्दछ। 100 पटक गरिएको जपलाई इन्द्रपद प्राप्त गराउने भनेर मानिएको छ। र ब्राह्मण बाहेकका पुरुषले आत्मरक्षाका लागि जुन स्वल्प मात्रामा जप गर्दछन् त्यसले ब्राह्मणको कुलमा जन्म लिन्छ। यस प्रकार प्रतिदिन दुई हात उठाएर सूर्यको उपासना गरी उपर्युक्त रूपले जपको अनुष्ठान गर्नुपर्दछ। लक्ष्य द्वादश युक्तस्तु पूर्व ब्राह्मण ईरित गायत्रा लक्ष्यहीनं तु वेदकार्येन योजयेत्। 12 लाख गायत्रीको जप गर्ने पुरुषलाई पूर्ण रूपले ब्राह्मण भनिन्छ। जुन ब्राह्मणले 1 लाख गायत्रीको जप गरेका छैनन् तिनलाई वैदिक कार्यमा लगाउनु हुँदैन भनेर भनिएको छ। 70 वर्षको उमेरसम्म नियमपूर्वक कार्य गर्नुपर्दछ। त्यसपछि गृह त्यागेर सन्यास लिनुपर्दछ। परिव्राजक वा सन्यासी पुरुष नित्य प्रातःकाल 12,000 प्रणवको जप गर्नुपर्दछ। उसले यदि कुनै दिन नियमको उल्लङ्घन हुन गयो भने दोस्रो दिन त्यसको बदलामा त्यति मन्त्र अरू बढी जप्नुपर्दछ। यस प्रकार नियमित रूपमा जप गर्ने प्रयत्न गर्नुपर्दछ। यदि क्रमशः एक महिनासम्म जप हुन सकेन भने 1.5 लाख जप गरी त्यसको प्रायश्चित गर्नुपर्दछ। यसभन्दा पनि बढी समयसम्म नियमको उल्लङ्घन भयो भने पुनः नयाँ सिराबाट गुरुसित नियम आदि ग्रहण गर्नुपर्दछ। यस्तो गर्नाले दोषहरूको शान्ति हुन्छ अथवा यदि यसो गरिएन भने अन्यथा रौरव आदि नरकमा जानुपर्ने हुन्छ। धर्मार्थ योस्ततो यत्नं कुर्यात् कामी न चेतस ब्राह्मणो मुक्तिकाम स्यात् ब्रह्मज्ञानं सदा व्यसेतः। जो सकाम भावनाले युक्त गृहस्थ ब्राह्मण छ उसैले धर्म तथा अर्थका लागि यत्न गर्नुपर्दछ। मुमुक्षु ब्राह्मणले त सदा ज्ञानको नै अभ्यास गर्नुपर्दछ। धर्मबाट अर्थको प्राप्ति हुन्छ, अर्थबाट भोग सुलभ हुन्छ र त्यस भोगबाट वैराग्यको प्राप्ति हुन्छ। धर्मपूर्वक उपार्जित धनबाट जुन भोग प्राप्त हुन्छ त्यसबाट एक दिन अवश्य वैराग्यको उदय हुन्छ। धर्मको विपरीत अधर्मबाट उपार्जित धनद्वारा जुन भोग प्राप्त हुन्छ त्यसबाट भोगहरूको प्रति आसक्ति उत्पन्न हुन्छ। धर्म दुई प्रकारका बताइएका छन्, द्रव्यद्वारा सम्पादित हुने र शरीरबाट गरिने। द्रव्य धर्म यज्ञ आदिको रूपमा र शरीर धर्म तीर्थ स्नान आदिको रूपमा पाइन्छ। मनुष्यले धर्मबाट धन प्राप्त गर्दछ, तपस्याबाट उसलाई दिव्य रूपको प्राप्ति हुन्छ। कामनाहरूको त्याग गर्ने पुरुषको अन्तःकरणको शुद्धि हुन्छ, त्यस शुद्धिबाट ज्ञानको उदय हुने गर्दछ। यसमा कुनै पनि संशय मान्नु पर्दैन। सत्ययुग आदिमा तपलाई नै सर्वोपरि भनिएको छ, तर कलियुगमा द्रव्य साध्य धर्म राम्रो मानिएको छ। सत्ययुगमा ध्यानबाट, त्रेतामा तपस्याबाट र द्वापरमा यज्ञ आदि गर्नाले ज्ञानको सिद्धि हुन्छ, तर कलियुगमा चाहिँ प्रतिमा यानि कि भगवत विग्रहको पूजाबाट चाहिँ ज्ञान लाभ हुने गर्दछ। जसको जस्तो पुण्य वा पाप हुन्छ त्यसलाई त्यस्तै फल प्राप्त हुन्छ। द्रव्य, देह अथवा अङ्गमा न्यूनता वृद्धि अथवा क्षय आदिको रूपमा त्यो फल प्रकट हुन्छ। अधर्म हिंसा यानि कि दुःखको रूप हो भनेर भनिएको छ र धर्म सुख रूप हो। मनुष्य अधर्मबाट दुःख पाउँदछ र धर्मबाट सुख एवं अभ्युदयको भागी हुन्छ। दुराचारबाट दुःख प्राप्त हुन्छ र सदाचारबाट सुख हुने गर्दछ। अत भोग र मोक्षको सिद्धिका लागि धर्मको उपार्जन गर्नुपर्दछ। जसको घरमा थोरैमा पनि 4 मनुष्य छन्, यस्ता कुटुम्बी ब्राह्मणलाई जसले 100 वर्षका लागि जीविका दिन्छ अथवा जीविका चलाइदिन्छ उसका लागि त्यो दान ब्रह्मलोकको प्राप्ति गराउने वाला हुन्छ भनेर भनिएको छ। 1000 चान्द्रायण व्रतको अनुष्ठान ब्रह्मलोकदायक मानिएको छ। जुन क्षत्रिय 1000 कुटुम्बहरूलाई जीवन निर्वाहका सामग्री अथवा आवास दिन्छ उसको त्यो कर्म इन्द्रलोकको प्राप्ति गराउनेवाला हुन्छ र 10,000 कुटुम्बहरूलाई दिएको आश्रयदानले ब्रह्मलोक प्रदान गर्दछ। दाता पुरुष जुन देवताको उद्देश्यले दान गर्दछ अर्थात् त्यो दानद्वारा जुन देवतालाई प्रसन्न पार्न चाहन्छ त्यसलाई तिनैको लोक प्राप्त हुन्छ। यस्तो वेदवेत्ता पुरुष भन्ने गर्दछन्। धनहीन पुरुष यसै गरी सदा तपस्याको उपार्जन गर्नुपर्दछ, किनभने तपस्या र तीर्थ सेवनबाट अक्षय सुख पाएर चाहिँ उसले अथवा त्यो मनुष्यले चाहिँ त्यसको उपभोग गर्दछ भनेर भनिएको छ। अब त न्यायसङ्गत धन उपार्जनको विधि म तिमीलाई बताउन गइरहेको छु। ब्राह्मणले सदा सावधान रहेर विशुद्ध प्रतिग्रह यानि कि दान ग्रहण तथा याजन यज्ञ आदि गराउने आदिबाट धनको आर्जन गर्नुपर्दछ। यसका लागि तिनले कतै पनि दारिद्रपन देखाउनु हुँदैन र अत्यन्त कष्टदायक कर्म पनि गर्नु हुँदैन। क्षत्रियहरूले बाहुबलबाट धनको उपार्जन गरून् र वैश्यहरूले कृषि यसै गरी गोरक्षाबाट। न्यायोपार्जित धनको दान गर्नाले दातालाई ज्ञानको सिद्धि हुन्छ। ज्ञान सिद्धिद्वारा सबै पुरुषहरूलाई गुरु कृपाले मोक्ष सिद्धि सुलभ हुन्छ। मोक्षबाट स्वरूपको सिद्धि ब्रह्मरूपमा स्थित प्राप्त हुने गर्दछ र परमानन्दको अनुभव गर्दछ। गृहस्थाश्रमीले धन धान्य आदि सबै वस्तुहरूको दान गर्नुपर्दछ। आफ्नो हित चाहने गृहस्थले जुन कालमा जुन फल अथवा धान्यादि वस्तुहरू उत्पन्न हुने गर्दछन् तिनको ब्राह्मणहरूलाई दान आदि गरिदिनु पर्दछ केही मात्रामा।
ती तृषा निवृत्तिका लागि जल तथा क्षुधारूपी रोगको शान्तिका लागि सधैँ अन्नदान गर्नुपर्दछ। खेत, धान्य, कच्चा अन्न, यसैगरी भक्ष्य, भोज्य, लेह्य र चोष्य यी चार प्रकारका सिद्ध अन्न दान गर्नुपर्दछ। जसको अन्न खाएर मनुष्य जबसम्म कथा श्रवण आदि सद्धर्मको पालन गर्दछ त्यति नै समयसम्म त्यसद्वारा गरिएका पुण्य फलको आधा भाग दातालाई प्राप्त हुने गर्दछ। ग्रहीता हि गृहीतस्य दानाद्वै तपसा तथा पाप संशोधनं कुर्यात् अन्यथा रौरवं व्रजेत। दान लिने पुरुष दानमा प्राप्त भएका वस्तुको दान तथा तपस्या गरी आफ्नो प्रतिग्रहजनित पापको शुद्धि गरोस्, अन्यथा त्यसलाई रौरव नरकमा जानुपर्दछ भनेर भनिएको छ। आफ्नो धनलाई तीन भाग गर्नु, एक भाग धर्मका लागि, दोस्रो भाग वृद्धिका लागि, यसैगरी तेस्रो भाग आफ्नो उपभोगका लागि। नित्य, नैमित्तिक र काम्य यी तीन प्रकारका धर्म कर्म राखिएको धनले गर्नुपर्दछ। साधकले वृद्धिका लागि राखिएको धनबाट यस्तो व्यापार गर्नुपर्दछ जसबाट त्यस धनको वृद्धि होस् तथा उपभोगका लागि रक्षित धनबाट हितकारक, परिमित एवं पवित्र भोग भोगोस्। खेतीबाट पैदा गरिएको धनको दशौं अंश दान गरिदिनु, यसबाट पापको शुद्धि हुने गर्दछ। बाँकी धनले धर्म, वृद्धि एवं उपभोग गर्नु, अन्यथा त्यो रौरव नरकमा पर्दछ र त्यसको बुद्धि पापले परिपूर्ण हुन्छ वा खेती नै सबै चौपट भएर जान्छ, सकिएर जान्छ। वृद्धिका लागि गरिएको व्यापारमा प्राप्त भएको धनको छैटौँ भाग दान गरिदिनु। श्रेष्ठ ब्राह्मणहरूले दानमा प्राप्त भएका शुद्ध पदार्थहरूको चतुर्थांश दान गर्नुपर्दछ। तिनलाई अकस्मात प्राप्त भएको धनको भने चाहिँ आधा भाग नै दान गर्नुपर्दछ। असत प्रतिग्रह यानि कि दूषित दानमा प्राप्त सम्पूर्ण पदार्थहरू समुद्रमा फालिदिनु पर्दछ। आफ्नो भोगको समृद्धिका लागि ब्राह्मणहरूलाई बोलाएर दान आदि गर्नुपर्दछ। कसैद्वारा याचना गरिएका आफ्नो शक्ति अनुसार सदैव सबै थोक दान गर्नुपर्दछ। यदि माग्दामा पनि शक्ति भएर पनि त्यो पदार्थ दिएन भने दोस्रो जन्ममा त्यो ऋण अवश्य चुकाउनु पर्दछ मनुष्यले। विद्वानले अर्काको अवगुणको कहिले पनि वर्णन गर्नु हुँदैन। द्वेषवश अर्काको सुने वा देखेका अवगुणको पनि चर्चा गर्नु हुँदैन। विद्वान पुरुषले समस्त प्राणीहरूको हृदयमा द्वेषभाव उत्पन्न गराउने कुरा पनि गर्नु हुँदैन। ऐश्वर्य सिद्धिका लागि दुवै सन्ध्याहरूको समय अग्निहोत्र गर्नुपर्दछ। यदि असमर्थ भएमा उसले एकै समय सूर्य र अग्निलाई विधिपूर्वक दिएको आहुतिले सन्तुष्ट बनाउनु पर्दछ। चामल, धान, घिउ, फल, कन्दमूल, यसैगरी हविष्य यीद्वारा चाहिँ विधिपूर्वक बनाउनु। यसैगरी यथोचित रीतिले सूर्य र अग्निलाई अर्पित गरिदिनु। यदि हविष्यको अभाव भएमा प्रधान होम मात्र गर्नुपर्दछ। सदा सुरक्षित रहने अग्निलाई विद्वान पुरुष अजस्रको संज्ञा दिइन्छ। यदि असमर्थ भएमा सन्ध्याकालमा जप मात्र वा सूर्यको वन्दना मात्र गर्नुपर्दछ। आत्मज्ञानको इच्छा भएका तथा धनार्थी पुरुषहरूले पनि यस प्रकार विधिवत उपासना गर्नुपर्दछ। जो सदा ब्रह्मयज्ञमा तत्पर रहन्छन्, देवताहरूको पूजामा लागिरहन्छन्, नित्य अग्नि पूजा यसैगरी गुरु पूजामा अनुरुक्त हुन्छन् तथा ब्राह्मणहरूलाई तृप्त पारिरहन्छन्, ती सबै स्वर्गका भागीदार हुने गर्दछन्। अगाडि आएर ऋषिगणहरू भन्न लाग्नुहुन्छ, अग्नियज्ञम देवयज्ञम ब्रह्मयज्ञम तथैव च गुरुपूजां ब्रह्मतृप्तिं क्रमेण ब्रूहि न प्रभो। हे प्रभो, अग्नियज्ञ, देवयज्ञ, ब्रह्मयज्ञ, गुरुपूजा तथा ब्रह्मतृप्तिको क्रमशः हामी समक्ष वर्णन गरेर सुनाइदिनुहोस् न भनेर सोध्न लागिसकेपछि सुतजी महाराजले अगाडिका कथा प्रसङ्गलाई जोड्न लाग्नुहुन्छ। गृहस्थ पुरुष सायंकाल र प्रातकाल अग्निमा जुन चामल आदि द्रव्यको आहुति दिन्छ त्यसैलाई अग्नियज्ञ भनेर भनिन्छ। जो ब्रह्मचर्य आश्रममा स्थित छन् ती ब्रह्मचारीहरूका लागि समिधाको स्थापना नै अग्नियज्ञ हो। ती समिधाको नै अग्निमा हवन गर्दछन्। हे ब्राह्मणहरू हो, ब्रह्मचर्य आश्रममा निवास गर्ने द्विजहरूको जबसम्म विवाह हुँदैन र तिनले औपासनाग्नि, उपासनाका लागि ग्रहण गरिने अग्निको प्रतिष्ठा गर्दैनन्, तबसम्म तिनका लागि अग्निमा समिधाको आहुति, व्रत आदिको पालन तथा विशेष यजन आदि नै कर्तव्य हुन्छ। यही तिनका लागि अग्नियज्ञ हो।
जसले बाह्य अग्निलाई विसर्जित गरी आफ्नै आत्मामा अग्निको आरोप गरेका छन् त्यस्ता वानप्रस्थी र सन्यासीहरूका लागि विहित समयमा हितकार, परिमित र पवित्र अन्नको भोजन गर्नु नै हवन वा अग्नियज्ञ हो भनेर भनिएको छ। उपासनाका लागि ग्रहण गरिने अग्निलाई ग्रहण गरी जब कुण्ड अथवा भाँडामा सुरक्षित गरिन्छ तब त्यसलाई अजस्र भनिन्छ। राजविप्लव वा दुर्व्ययबाट अग्नित्यागको भय उपस्थित भएमा जब अग्निलाई स्वयं आत्मामा अथवा अरणीमा स्थापित गरिन्छ तब त्यसलाई समारोपित भनेर भनिन्छ। सायंकालमा अग्निका लागि दिएको आहुति सम्पत्ति प्रदायक हुन्छ र प्रातःकालमा सूर्यदेवलाई दिएको आहुति आयुको वृद्धि गराउने हुन्छ। दिनमा अग्निदेव सूर्यमा नै प्रविष्ट हुन्छन्, अतः प्रातःकाल सूर्यलाई दिएको आहुति पनि अग्नियज्ञ नै हो। इन्द्र आदि समस्त देवताहरूको उद्देश्यले अग्निमा जुन आहुति दिइन्छ त्यसलाई देवयज्ञ सम्झनु पर्दछ। स्थालीपाक आदि यज्ञहरूलाई देवयज्ञ नै मान्नु पर्दछ। लौकिक अग्निमा प्रतिष्ठित जुन चूडाकरण आदि संस्कारका निम्ति हवन कर्म छन् तिनलाई पनि देवयज्ञ अन्तर्गत नै जान्नुपर्दछ। अब ब्रह्मयज्ञको वर्णन पनि गर्न गइरहेको छु। द्विजहरूले देवताहरूका तृप्तिका लागि निरन्तर ब्रह्मयज्ञ गर्नुपर्दछ। वेदहरूको जुन नित्य अध्ययन गरिन्छ त्यसैलाई ब्रह्मयज्ञ भनेर भनिन्छ। प्रातःकालमा नित्य कर्म गरेपछि सायंकालसम्म ब्रह्मयज्ञ गर्न सकिन्छ। त्यसपछि रातमा चाहिँ यसको विधान छैन। नित्यानन्तरमासायं ततस्तो न विधीयते अनग्नौ देवयजनं शृणुत श्रद्धया दरात। अग्नि बिना देवयज्ञ कसरी सम्पन्न हुन्छ र? यसलाई तपाईहरू श्रद्धापूर्वक तथा आधारपूर्वक सुन्नुहोस् भनेर सुतजी महाराज भन्दै हुनुहुन्छ। सृष्टिको आरम्भमा सर्वज्ञ, दयालु र सर्वसमर्थ महादेवले समस्त लोकहरूको उपकारका लागि वराह रूपको कल्पना गर्नुभयो। उनै भगवान शिव संसाररूपी रोगलाई निर्मूल पार्नका लागि वैद्य हुनुहुन्छ। सबका ज्ञाता तथा समस्त औषधिहरूका पनि औषधि हुनुहुन्छ। उनै भगवानले पहिले आफ्नो वारको कल्पना गर्नुभयो जुन आरोग्यदायक छ। तत्पश्चात उहाँले आफ्नो माया शक्तिको वार बनाउनुभयो जुन सम्पत्तिदायक छ। जन्मकालमा दुर्गतिग्रस्त बालकको रक्षाका लागि उहाँले कुमारको वारको कल्पना गर्नुभयो। तत्पश्चात सर्वसमर्थ महादेवले आलस्य र पापको निवृत्ति तथा समस्त लोकको हित गर्ने इच्छाले लोकरक्षक भगवान विष्णुको वार बनाउनुभयो। त्यसपछि सबैका स्वामी भगवान शिवले पुष्टि र रक्षाका लागि आयुकर्ता तथा त्रिलोक स्रष्टा परमेष्टि ब्रह्माको आयुष्कारक वार बनाउनुभयो, जसबाट सम्पूर्ण जगतको आयुष्यको सिद्धि हुन सकोस्। यसपछि तीनवटै लोकको वृद्धिका लागि पहिला पुण्य पापको रचना गर्नुभयो। तत्पश्चात पुण्य पाप गर्नेहरूलाई शुभाशुभ फल दिनका लागि भगवान शिवले इन्द्र र यमको वारको निर्माण गर्नुभयो। यी दुवै वार क्रमशः भोग दिने तथा मानिसहरूको मृत्यु भयलाई हटाउने खालका छन्। भोगप्रदं मृत्युहरं लोकानां च प्रकल्पितम् आदित्यादीन् स्वस्वरूपान् सुख दुःखस्य सूचकान्। यसपछि सूर्य आदि सात ग्रहहरूलाई जुन आफ्नै स्वरूपभूत तथा प्राणीहरूका लागि सुख दुःखका सूचक छन्, भगवान शिवले उपर्युक्त सात वारहरूको स्वामी निश्चित गर्नुभयो। ती सबै ग्रह नक्षत्रहरूको ज्योतिर्मय मण्डलमा प्रतिष्ठित छन्। शिवको वार वा दिनको स्वामी सूर्य हुन्। शक्ति सम्बन्धी वारका स्वामी सोम हुन्। कुमार सम्बन्धी दिनका अधिपति मङ्गल हुन्। विष्णुवारका स्वामी बुध हुन्। ब्रह्मावारका अधिपति बृहस्पति हुन्। इन्द्रवारका स्वामी शुक्र र यमवारका स्वामी शनैश्चर हुन्। आफ्नो बारमा गरिएका ती देवताहरूको पूजा उनीहरूको आफ्नो फलदायक हुने गर्दछ। सूर्य आरोग्यका र चन्द्रमा सम्पत्तिका दाता हुन्। मङ्गल व्याधिहरूको निवारण गर्दछ। बुध पुष्टि दिन्छ। बृहस्पति आयुको वृद्धि गर्दछ। शुक्र भोग दिन्छ र शनैश्चर मृत्युको निवारण गर्ने गर्दछन्। यी सात वारहरूको क्रमशः फल बताइएका छन्, जुन ती ती देवताहरूको प्रति प्रीतिबाट प्राप्त हुने गर्दछ। अन्य देवताहरूको पनि पूजाको फल प्रदान गर्ने भगवान शिव नै हुनुहुन्छ। देवताहरूको प्रसन्नता लागि 5 प्रकारका पूजा पद्धति बनाइयो। ती ती देवताहरूका मन्त्रहरूको जप पहिलो पद्धति हो। तिनका लागि होम गर्नु, दोस्रो दान गर्नु, तेस्रो तथा तप गर्नु चौथो पद्धति हो।
र कुनै वेदीमा, प्रतिमामा, अग्निमा अथवा ब्राह्मणको शरीरमा आराध्य देवताको भावना गरी षोडशोपचारले तिनको पूजा गर्नु अथवा आराधना गर्नु यो चाहिँ पाँचौं पद्धति मानिएको छ। यिनीहरूमा पूजाको उत्तरोत्तर आधार उत्तम छन्। पूर्व पूर्वको अभावमा उत्तर उत्तर आधारको अवलम्बन गर्नुपर्दछ। दुवै नेत्र तथा टाउकाको रोग र कुष्ठ रोगको शान्तिका लागि भगवान सूर्यको पूजा गरी ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। त्यसपछि एक दिन, एक महिना, एक वर्ष अथवा 3 वर्षसम्म लगातार यस्तो साधन गर्नुपर्दछ। यसबाट यदि प्रबल प्रारब्धको निर्माण हुन सक्यो भने रोग, यसैगरी वृद्ध अवस्था आदिको नाश हुन्छ। इष्टदेवका नाम मन्त्रहरूको जप आदि साधनले बार अनुसारको फल दिने गर्दछ। पाप शान्तिर्विशेषेण यादिवारे निवेदयेत् आदित्यस्यैव देवानां ब्राह्मणानां विशिष्टदम। रविबार सूर्य देवका लागि, अन्य देवताहरूका लागि तथा ब्राह्मणहरूका लागि विशिष्ट वस्तु समर्पित गर्नुपर्दछ। यो साधन विशिष्ट फलदायक हुन्छ तथा यसद्वारा विशेष रूपले पापहरूको शान्ति हुने गर्दछ। विद्वान पुरुषले सोमबार सम्पत्ति प्राप्तिका लागि लक्ष्मी आदिको पूजा गरून् तथा सपत्निक ब्राह्मणहरूलाई घिउमा पकाएको अन्नको भोजन गराउन्। मङ्गलबार रोगहरूका शान्तिका लागि काली आदिको पूजा गरून् तथा मास, मुग एवं रहरको दाल आदिले युक्त अन्न ब्राह्मणहरूलाई भोजन गराउन्। विद्वान पुरुष बुधबार दहीयुक्त अन्नले भगवान विष्णुको पूजा गरून्। यस्तो गर्नाले सदा पुत्र, मित्र र स्त्री आदिको पुष्टि हुन्छ। जसले दीर्घायुको चाहना राख्छ उसले गुरुबार देवताहरूको पुष्टिका लागि वस्त्र, यज्ञोपवीत तथा घृत मिश्रित खीरले यजन पूजन गर्नुपर्दछ। भोगहरूका प्राप्तिका लागि शुक्रबार एकाग्र चित्त भएर देवताहरूको पूजा गर्नुपर्दछ र ब्राह्मणहरूका तृप्तिका लागि षड्रसयुक्त अन्नको दान गर्नुपर्दछ। यसै प्रकार स्त्रीहरूको प्रसन्नताका लागि सुन्दर वस्त्र आदिको दान गर्नुपर्दछ। शनैश्चर अकाल मृत्युबाट बचाउने भएकाले त्यस दिन बुद्धिमान पुरुषले रुद्र आदिको पूजन गर्नुपर्दछ, तिलको हवन गर्नुपर्दछ र दानबाट देवताहरूलाई सन्तुष्ट पारी ब्राह्मणहरूलाई तिल मिश्रित अन्न भोजन गराउनु पर्दछ। जो यसै गरी देवताहरूको पूजन गर्ने गर्दछ त्यसले आरोग्य आदि फल प्राप्त गर्ने गर्दछ। देवानां नित्ययजने विशेष यजनेपि च स्नाने दाने जपे होमे ब्राह्मणानां च तर्पणे। देवताहरूको नित्य पूजा, विशेष पूजा, स्नान, दान, जप, होम तथा ब्राह्मण तर्पण आदिमा एवं रवि आदि बारहरूमा विशेष तिथि र नक्षत्रहरूको योग परेको अवस्थामा विभिन्न देवताहरूको पूजामा सर्वज्ञ जगदीश्वर भगवान शिव नै ती ती देवताहरूको रूपमा पूजित भएर सबैलाई आरोग्य आदि फल प्रदान गर्नुहुन्छ। देश, काल, पात्र, द्रव्य, श्रद्धा यसैगरी लोक अनुसार तिनको तारतम्यको क्रमलाई ध्यानमा राख्दै आराधना गर्नेहरूलाई महादेवले आरोग्य आदिको फल दिनुहुन्छ। शुभ यानि कि माङ्गलिक कर्मको आरम्भमा र अशुभ अन्त्येष्टि आदि कर्मको अन्त्यमा तथा जन्म नक्षत्रहरूमा गृहस्थ पुरुषले आफ्नो घरमा आरोग्य तथा समृद्धिका लागि सूर्य आदि ग्रहहरूको पूजन गरून्। यसबाट सिद्ध हुन्छ कि देवताहरूको यजनबाट सम्पूर्ण अभिष्ट वस्तु प्राप्त हुन्छ। ब्राह्मणहरूले देवयजन कर्म वैदिक मन्त्रका साथ गर्नुपर्दछ। शूद्र लगायत अन्यले तान्त्रिक विधिद्वारा देवयज्ञ गर्नुपर्दछ। शुभ फलको इच्छा राख्ने मनुष्यहरूले सातै दिन आफ्नो शक्ति अनुसार सदा देवपूजन आदि गर्नुपर्दछ। निर्धन मनुष्यले चाहिँ के गर्ने त तपस्या आदिद्वारा चाहिँ धनीहरूले धनद्वारा देवताहरूको आराधना गर्नुपर्दछ। उनीहरूले यसै गरी पटक पटक श्रद्धापूर्वक धर्मको अनुष्ठान गर्दछ र बारम्बार पुण्यलोकहरूमा अनेकौं प्रकारका फल भोगेर पुनः यस पृथ्वीमा जन्म ग्रहण गर्दछन्। धनवान पुरुषले सदा भोग सिद्धिका लागि मार्गमा वृक्ष आदि लगाएर मानिसहरूका लागि छायाको व्यवस्थापन गरून्। जलाशय यानि कि जस्तो कि कुवा, इनार, पोखरी बनाउन्। वेद शास्त्रहरूको प्रतिष्ठाका लागि पाठशालाको निर्माण गरून् तथा अन्यान्य प्रकारबाट पनि धर्मको सङ्ग्रह गर्दै रहून्। समयअनुसार पुण्यकर्महरूको परिपाकले अन्तःकरण शुद्ध भएपछि ज्ञानको सिद्धि हुन्छ र जसले चाहिँ के गर्दछ त भन्दाखेरि त्यो ज्ञानद्वारा चाहिँ भगवानको धामलाई प्राप्त गर्दछ। अगाडि आएर ऋषिगणहरू भन्न लाग्नुहुन्छ, समस्त पदार्थका ज्ञातहरूमा श्रेष्ठ हे सुतजी, अब तपाई क्रमशः देशकाल आदिको पनि वर्णन गरेर हामीलाई सुनाउनुहोस् न भनेर भन्न लागिसकेपछि सुतजी महाराज भन्न लाग्नुहुन्छ, ततो दशगुणं गोष्ठं जलतीरं ततो दशगुणं बिल्व तुलस्य स्वस्थमूलकम। देवयज्ञ आदि कर्महरूमा आफ्नो शुद्ध गृह समान फल दिनेवाला हुन्छ। अर्थात् आफ्नो घरमा गरिएका देवयज्ञ आदिले शास्त्रमा बताएको कर्मफल समयमा मात्र दिन्छ। गाईगोठ घरको तुलनामा 10 गुणा धेरै फलदायक हुन्छ। जलाशयको किनार त्योभन्दा बढी 10 गुणा महत्त्वपूर्ण हुन्छ भने बेल, तुलसी एवं पिपल वृक्षको फेदको नजिक भएको स्थान जलाशयभन्दा पनि 10 गुणा धेरै फलदायक हुन्छ। देवालयलाई त्यसभन्दा पनि 10 गुणा महत्त्व भएको स्थान मान्नुपर्दछ। तीर्थभूमिको तट देवालयभन्दा पनि 10 गुणा महत्त्व राख्दछ र त्यसभन्दा 10 गुणा श्रेष्ठ हो नदीको किनार। त्यसभन्दा 10 गुणा उत्कृष्ट हो तीर्थ नदीको तट र त्यसभन्दा पनि 10 गुणा महत्त्व राख्दछ सप्तगङ्गा नदीहरूको तीर्थ। गङ्गा, गोदावरी, कावेरी, ताम्रपर्णी, सिन्धु, सरयू र नर्मदा, यी 7 नदीलाई चाहिँ सप्तगङ्गा भनेर भनिएको छ। समुद्रको तटमा का स्थानलाई यीभन्दा पनि 10 गुणा धेरै पवित्र मानिएको छ र पर्वतका शिखरका प्रदेशलाई समुद्र तटभन्दा पनि 10 गुणा पावन मानिन्छ। सबैभन्दा धेरै महत्त्वको त्यो स्थानलाई जान्नुपर्दछ जहाँ मन एकाग्र होस्। सत्ययुगमा यज्ञ, दान आदि कर्म पूर्ण फलदायक हुन्छन्। त्रेतायुगमा त्यसको 3/4 फल मिल्छ। द्वापरमा आधा मात्र फलको प्राप्ति बताइएको छ र कलियुगमा चाहिँ 1/4 मात्र फलको प्राप्ति बुझ्नुपर्दछ र आधा कलियुग बितेपछि त्यस चौथाइ फलमा पनि 1/4 कम हुन्छ। शुद्धात्मन शुद्ध दिने पुण्यम समफलम विदो तस्मात् दशगुणम ज्ञेयम रवि संक्रमणे बुधाः। शुद्ध अन्तःकरण भनिएका पुरुषका लागि शुद्ध एवं पवित्र दिन समान फलदायक हुन्छ। सूर्य सङ्क्रान्तिको दिन गरिएका सत्कर्म पूर्वोक्त शुद्ध दिनको तुलनामा 10 गुणा फलदायक हुन्छ। त्यसभन्दा पनि 10 गुणा धेरै महत्त्व त्यस कर्मको हुन्छ जुन विषुव नामक योगमा गरिन्छ। दक्षिणायन आरम्भ हुने दिन अर्थात् कर्कट सङ्क्रान्ति, श्रावण सङ्क्रान्तिमा गरिएका पुण्य कर्मको महत्त्व विषुवभन्दा पनि 10 गुणा उत्तम मानिएको छ। त्यसभन्दा पनि 10 गुणा उत्तम मकर सङ्क्रान्तिमा र त्यसभन्दा पनि 10 गुणा उत्तम चन्द्रग्रहणमा गरिएको पुण्य कर्मको महत्त्व हुने गर्दछ। सूर्यग्रहणको समय सबभन्दा उत्तम हो। त्यस समयमा गरिएका पुण्य कर्मको फल चन्द्रग्रहणभन्दा पनि धेरै र पूर्ण मात्रामा हुन्छ। यस कुरालाई विज्ञ पुरुषहरूले जानेका छन्। जगतरूपी सूर्यको राहुरूपी विषसँग संयोग हुने भएकाले सूर्यग्रहणको समय रोग प्रदायक हुन्छ। अत त्यस विषको शान्तिका लागि त्यस समय स्नान, दान र जप गर्नुपर्दछ। त्यो काल विषको शान्तिका लागि उपयोगी हुने भएकाले पुण्यप्रद मानिएको छ। जन्म नक्षत्र परेको दिन तथा व्रत समाप्ति दिनको समयलाई सूर्यग्रहण समान नै सम्झनु पर्दछ। तर महापुरुषहरूको सङ्गत भएको समय करोडौँ सूर्यग्रहण समान पावन हुने गर्दछ। तपोनिष्ठ योगी र ज्ञाननिष्ठ यति यी पूजाका पात्र हुन्, किनभने यी पापहरूको नाशमा पापहरू जति पनि छन् हजुरहरूका ती समस्त पापहरूको नाश गर्नमा चाहिँ यिनीहरू योग्य हुन्छन्, किनभने यी पापहरूको नाशका कारण हुन्छन्। जसले 24 लाख गायत्रीको जप गरेका छन् ती ब्राह्मण पनि पूजाका पात्र हुन्। तिनको पूजा सम्पूर्ण फल र भोग दिनमा समर्थ हुन्छ। जसले पतनबाट उद्धार गर्दछ अर्थात् नरकमा पर्नबाट बचाउँदछ उसका लागि पात्र शब्दको प्रयोग गरिएको छ। त्यो दातालाई पापबाट ऋण प्रदान गर्ने भएकाले पात्र भनेर बताइएको छ। गायकं त्रायते पातात् गायत्री त्युच्यते हि सा यथार्थ हीनो लोकेस्मिन् परस्यार्थं नयच्छति। गायत्रीले आफ्नो जप गर्नेलाई अधोगतिबाट बचाउने भएकाले त्यसलाई गायत्री भनिएको हो। जसरी यस लोकमा जो धनहीन छन् तिनले अरूलाई धन दिन सक्दैनन्, जो यहाँ धनवान छन् तिनले अरूलाई धन दिन सक्छन्।
त्यसैगरी जो स्वयं शुद्ध र पवित्र आत्मा छ त्यसैले अरू मनुष्यको त्राण वा उद्धार गर्न सक्दछ। जो गायत्रीको जप गरी शुद्ध भएको छ त्यसैलाई शुद्ध ब्राह्मण भनेर भनिन्छ। यसकारण दान, जप, होम, पूजा यी सबै कर्महरूका लागि त्यही शुद्ध पात्र हो। यस्ता ब्राह्मण नै दान लिन अथवा रक्षा गर्नमा पात्रता राख्दछन् अथवा सक्षम हुन्छन्। स्त्री होस् वा पुरुष, जो भोको छ त्यही अन्नदानको पात्र हो। श्रेष्ठ ब्राह्मणलाई समयमा बोलाएर तिनलाई धन अथवा उत्तम वाणीले सन्तुष्ट पार्नुपर्दछ। यसबाट अभिष्ट फलको प्राप्ति हुन्छ। जसलाई जुन वस्तुको इच्छा छ त्यसलाई त्यो वस्तु नमागिकनै दिइन्छ भने दातालाई त्यस दानको पूर्ण फल प्राप्त हुने गर्दछ। जुन दान मागेपछि दिइन्छ त्यो दानको फल आधा मात्र प्राप्त हुने बताइएको छ। आफ्नो सेवकलाई दिएको दानको 1/4 फल दिनेवालालाई प्राप्त हुने बताइएको छ। जो दाताले ब्राह्मण छ र दीनतापूर्ण वृत्तिबाट जीवन बिताइरहेको छ त्यसलाई दिएको धनको दानले दातालाई यस भूतलमा 10 वर्षसम्म भोग प्रदान गर्दछ। त्यही दान यदि वेदवेत्ता ब्राह्मणलाई दियो भने त्यो स्वर्गलोकमा देवताहरूको 10 वर्षसम्म दिव्य भोग प्रदायक हुने गर्दछ। गायत्री जप गर्ने ब्राह्मणलाई दान दिनाले सत्यलोकमा 10 वर्षसम्म पुण्यभोग प्राप्त हुन्छ र विष्णुभक्त ब्राह्मणलाई दिएको दानलाई वैकुण्ठको प्राप्ति गराउनेवाला हुन्छ। शिवभक्त विप्रलाई दिएको दानले कैलाशको प्राप्ति गराउनेवाला हुन्छ। यस प्रकार सबैले यी लोकहरूमा भोग प्राप्तिका लागि दान दिनुपर्दछ। दशाङ्ग मन्नं विप्रस्य भानुवारे तदन्तर परजन्मनि चायोग्यं 10 वर्षं समश्नुते। रविवार ब्राह्मणलाई दशाङ्ग अन्त दिने मनुष्य दोस्रो जन्ममा 10 वर्षसम्म निरोगी रहन्छ। ज्यादै सम्मानपूर्वक बोलाउनु, अभ्यङ्ग यानि कि चन्दन आदि, पादसेवन, वस्त्र, गन्ध आदिले पूजा, घिउमा पकाएको मालपुवा आदि सुन्दर भोजन छ र रसले युक्त व्यञ्जन, दक्षिणासहित सुपारी अनि नमस्कार र जाने बेलामा अनुगमन, यी अन्नदानका 10 अङ्ग बताइएका छन्। 10 ब्राह्मणलाई रविवारका दिन दशाङ्ग अन्नको दान गर्नेवाला 100 वर्षसम्म निरोगी हुन्छ। सोमबार आदि विभिन्न बारहरूमा अन्नदानको फल तिथि बारहरू अनुसार दोस्रो जन्ममा र यस पृथ्वी लोकमा प्राप्त हुने गर्दछ। सातै बारमा 10-10 ब्राह्मणलाई दशाङ्ग अन्नदान गर्नाले 100 वर्षसम्म आरोग्यादि फल प्राप्त हुन्छ। यस प्रकार रविवारको दिन ब्राह्मणहरूलाई अन्नदान गर्ने मनुष्यले 1000 वर्षसम्म शिवलोकमा आरोग्य लाभ गर्दछ। यसै प्रकार 1000 ब्राह्मणलाई अन्नदान गरी मनुष्य 10,000 वर्षसम्म आरोग्य भोग गर्दछ। विद्वानहरूले सोमबार आदि दिनहरूको विषयमा पनि यस्तै प्रकारले बताएका छन्। रविवारका दिन गायत्री जपबाट पवित्र अन्तकरण भएका 1000 ब्राह्मणलाई अन्नदान गरी मनुष्यले सत्यलोकमा आरोग्यादि भोगहरू प्राप्त गर्दछ। यसै प्रकार 10,000 ब्राह्मणहरूलाई दान दिनाले विष्णुलोकमा र 1,00,000 ब्राह्मणलाई दान अन्नदान आदि गर्नाले रुद्रलोकमा गएर उसले भोग आदि प्राप्त गर्ने गर्दछ। विद्याको कामना भएका मनुष्यहरूले ब्रह्मबुद्धिद्वारा बालकहरूलाई दशाङ्ग अन्नको दान गर्नुपर्दछ। पुत्रको कामना भएकाहरूले विष्णु बुद्धिद्वारा युवकहरूलाई दान गर्नुपर्दछ र ज्ञान प्राप्तिका इच्छा भएकाहरूले रुद्र बुद्धिद्वारा वृद्धजनहरूलाई दान गर्नुपर्दछ। यसै प्रकार बुद्धिको कामना गर्ने श्रेष्ठ मनुष्यहरूले सरस्वती बुद्धिद्वारा बालिकाहरूलाई दशाङ्ग अन्नको दान गर्नुपर्दछ। सुखभोगको कामना भएका श्रेष्ठजनहरूले लक्ष्मी बुद्धिद्वारा युवतीहरूलाई दान गर्नुपर्दछ। आत्मज्ञानको इच्छा भएकाहरूले पार्वती बुद्धिद्वारा वृद्ध स्त्रीहरूलाई अन्नदान आदि गर्नुपर्दछ। ब्राह्मणका लागि शील तथा उच्च वृत्तिबाट ल्याइएका र गुरु दक्षिणामा प्राप्त भएका अन्न धनलाई शुद्ध द्रव्य बताइएको छ। त्यसको दान गर्ने दाताले पूर्ण फल पाउने बताइएको छ। शुद्ध यानि कि शुक्ल प्रतिग्रह यानि कि दानमा प्राप्त भएको द्रव्यलाई मध्यम द्रव्य भनिन्छ र खेती व्यापार आदिबाट प्राप्त धनलाई अधम द्रव्य मानिएको छ। क्षत्रियहरूले शौर्यबाट कमाएका, वैश्यहरूले व्यापारबाट कमाएका र शूद्रहरूले सेवावृत्तिबाट प्राप्त गरेका धनलाई पनि उत्तम मानिन्छ। धर्मको इच्छा राख्ने स्त्रीहरूलाई जुन धन पिता एवं पतिबाट प्राप्त हुन्छ तिनका लागि त्यो उत्तम द्रव्य हो। गाई आदि 12 वस्तुको चैत्र आदि 12 महिनामा क्रमशः दान गर्नुपर्दछ अथवा कुनै पुण्यकालमा एकत्रित गरी आफ्नो अभिष्ट प्राप्तिका लागि यिनको दान गर्नुपर्दछ। गाई, भूमि, तिल, सुन, घिउ, वस्त्र, दान, सक्खर, यसैगरी चाँदी, नुन, कुबिन्डो र कन्या, यिनै ती 12 वस्तुहरू हुन्। गोदानमा दिएको गाईको उपकारी गोबरबाट धन धान्यादि ठोस पदार्थहरूको आश्रयले टिकेका पापहरूको नाश हुन्छ र गाईको गोमूत्रबाट जल, तेल आदि तरल पदार्थहरूमा रहने पापहरूको नाश हुन्छ। गाईको दुध, दही र घिउबाट कायिक, वाचिक तथा मानसिक तिनै प्रकारका पापहरू नष्ट हुने गर्दछन्। तीबाट कायिक आदि पुण्य कर्महरूको पुष्टि हुन्छ। यस्तो जान्नुपर्दछ। भूमिको दानबाट यस लोक र परलोकमा प्रतिष्ठा आदि हुने गर्दछ। तिलको दानलाई बलवर्धक एवं मृत्युको निवारक बताइएको छ। सुनको दान जठराग्निलाई बढाउने र वीर्यदायक हुन्छ भनेर भनिएको छ। हिरण्यम जठराग्निस्तो वृद्धिदम वीर्यदम तथा आज्यम पुष्टिकरम विद्यात वस्त्रमायोस्करम विदोहो। घिउको दानलाई पुष्टिकारक जान्नुपर्दछ। वस्त्रको दानले आयु बढाउँदछ। धान्य दानले अन्नको समृद्धिको कारण हुने गर्दछ। सक्खरको दानबाट मधुर भोजनको प्राप्ति हुन्छ। चाँदीको दानबाट वीर्यको वृद्धि हुन्छ। नुनको दानबाट षड्रस भोजनको प्राप्ति हुन्छ। सबै प्रकारका दान सम्पूर्ण समृद्धिको सिद्धिका लागि गरिने गरिन्छ। विज्ञ पुरुष कुबिन्डोको दानलाई पुष्टिदायक मान्दछन्। कन्याको दानबाट आजीवन भोग प्राप्त हुने बताइएको छ। त्यसले लोक र परलोकमा पनि सम्पूर्ण भोगहरूको प्राप्ति गराउँदछ। यसैगरी कटहर, आँप, कपित्थ आदि वृक्षहरूका फल, केरा आदि औषधिहरूको फल तथा जुन फल लहरा एवं गाँठबाट उत्पन्न भएका छन्, बोक्रायुक्त छन्, जस्तो कि नरिवल, बदाम आदि, मास, मुग आदि दालहरू, साग, मरिच, सर्स्युँ आदि तेल, मसला तथा ऋतुहरूमा पाक्ने फल समय समयमा बुद्धिमान व्यक्तिहरूले दान गरिरहनु पर्दछ। जुन वस्तुहरूबाट श्रवण आदि इन्द्रियहरूको तृप्ति हुन्छ, विद्वान पुरुषले तिनको सदैव दान गर्नुपर्दछ। श्रोत्र आदि 10 इन्द्रियहरूका जुन शब्द आदि 10 विषय छन्, तिनको दान गर्न सकियो भने तिनले भोगहरूका प्राप्ति गराउँदछन् तथा दिशा आदि इन्द्रिय देवताहरूलाई सन्तुष्ट बनाउँदछन्। वेद र शास्त्रलाई गुरुको मुखबाट ग्रहण गरी गुरुको उपदेशबाट अथवा आफैले ज्ञान प्राप्त गरे पश्चात बुद्धिको यस्तो निश्चय हुन्छ कि कर्महरूको फल अवश्य प्राप्त हुन्छ। यसैलाई उच्च कोटिको आस्तिकता भनेर भनिन्छ। भाइ, बन्धु अथवा राजाको डरले जुन आस्तिकता, बुद्धि वा श्रद्धा उत्पन्न हुन्छ, त्यो तल्लो स्तरको आस्तिकता हो भनेर भनिएको छ। सर्वाभावे दरिद्रस्तो वाचा वा कर्मणा यजेत। जो सर्वथा दरिद्र छ, जससँग सबै वस्तुहरूको अभाव छ, त्यसले वाणी अथवा कर्म यानि कि शरीरद्वारा यजन गरोस्। मन्त्र, स्तोत्र, जप आदिलाई वाणीद्वारा गरिएको उपासना सम्झनु पर्दछ तथा तीर्थयात्रा र व्रत आदिलाई विद्वान पुरुषहरू शारीरिक उपासना मान्दछन्। जुनसुकै पनि उपायले थोरै होस् वा धेरै देवताहरूमा अर्पण बुद्धिले जे जति पनि दिइन्छ अथवा गरिन्छ त्यो दान वा सत्कर्म भोगहरूको प्राप्ति गराउनमा सामर्थ्य हुन्छ। तपस्या र दान यी दुई कर्म मनुष्यले सधैँ गर्नुपर्दछ तथा यस्तो गृहको दान गर्नुपर्दछ जुन आफ्नो वर्ण, चमक धमक वा सफाई र गुण सुख सुविधाले सुशोभित होस्। बुद्धिमान पुरुष देवताहरूको तृप्तिका लागि जे जति समर्पण गर्दछन् ती अतिशय मात्रामा र सबै प्रकारका भोग प्रदायक हुन्छन्। त्यस दानबाट विद्वान पुरुष यस लोक र परलोकमा उत्तम जन्म र सधैँ सुलभ हुने भोग प्राप्त गर्दछन्। ईश्वरातर्पण बुद्धिले यज्ञ, दान आदि कर्म गरी मनुष्य मोक्ष फलको भागी हुने गर्दछ। जुन मनुष्यले यी कुराहरू गरेर चाहिँ मोक्ष आदिलाई प्राप्त गर्दछ, ऊ फेरि यो धराधाममा चाहिँ जन्म लिन आउनु पर्दैन भनेर भनिएको छ। अगाडि आएर माटो आदिबाट निर्मित देव प्रतिमाहरूका पूजा विधि, त्यसैगरी तिनका लागि नैवेद्य आदिको विचार, पूजाका विभिन्न उपचारहरूको फल, विशेष महिना, बार, तिथि एवं नक्षत्रहरूको योगमा पूजाको विशेष फल तथा लिङ्गको वैज्ञानिक स्वरूपको विवेचना गरिएको छ। र यहाँदेखि अगाडिका कथा प्रसङ्गहरू हामी पुनः भोलि श्रवण गर्नेछौँ भन्दै आज हामीले यो विद्येश्वर संहिता अन्तर्गत 15 अध्यायसम्मका कथा प्रसङ्गहरू क्रमिक रूपले श्रवण गरेका छौँ र 16औं अध्यायदेखि अगाडिका कथा प्रसङ्गहरू पुनः हामी भोलि श्रवण गर्नेछौँ भन्दै आजको कथा प्रसङ्गबाट म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।